सो गाइज लोग, हामी चाहिँ हिँड्दैछौँ अनि यहाँको बाटो चाहिँ यस्तो रहेछ। अलिकति 1.8 किलोमिटर यता अफरोड आएपछिको चाहिँ त्यसपछि त्यहाँ बाइक राख्यो। यो पनि बाइक त जाने रहेछ, तर के हो कहाँसम्म उता पार्किङ सार्किङ भएको भए त बाइक त ए लाँदो रहेछ त, ऊ छ त त्यहाँतिर बाइक लान सकिहालिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब केही होइन, भए पनि कहिलेकाहीँ हिँड्नुपर्छ, अलिअलि हिँड्नुको मजा पनि छुट्टै हुन्छ होइन।
मलाई नि देखाइ।
तिमी देखिरहेकै छ, यो गाह्रो हुन्छ हात समातेर होइन। तिमी यो ज्याकेटलाई यहाँ राख, यहाँ ल्याऊ, तिमीलाई त रित्तै गराउनु पर्छ नि, तिमी त केही चस्मा नि मैले लगाइदिउँ कि, चस्मा पनि मैले लगाइदिनु पर्ला जस्तो छ है। सो यसै छ, यो मेरो नै फ्लिप नहुने भयो होइन, त्यही भएर मैले त्यो ल्यान्डस्केपमा चाहिँ भ्लग बनाउनु पाइनँ योचोटि। ए यहाँसम्मै रहेछ नि त। ल यो मेरो यो नै हल्लिया रहेछ क्या, कटाक कटाक गरिरहेछ क्या। सो यहाँबाट चाहिँ सिँढी बनाइदिएको रहेछ क्या।
केशव प्रसाद रिजालज्यूबाट शिला
ल यस्तो शिलान्यास गरेर यस्तो गरेको रहेछ है, यस्तो गरेको रहेछ।
सुसम्पन्न भयो अरे।
अनि शिवपुरी र ककनीको सिमानामा परेको छ होइन। ककनी पहिला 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 चाहिँ ककनीवासीको हो, ककनीवासीको होइन, ककनीको हो नि त लाउके झर्ना भनेर प्रचार प्रसार भयो। पछि यताकोले बाटोघाटो हरेक कुरा होइन, सेवा सुविधामा चाहिँ जनताको लागि चाहिँ हुन्छ नि, पर्यटकहरूको लागि चाहिँ यता विस्तार गरिदियो। ककनीको चाहिँ त्यस्तै आलु पाँडेहरू परे सबै होइन, गाउँपालिकाको अध्यक्षदेखि लिएर वडा सोडा सबैको होइन, आलु पाँडे सबै हुन्छ नि त। विकासमा अलिकति टेवा पुऱ्याएको भएदेखि
जेरो लेभल
अहिले यता उपभोग गर्न सक्ने मान्छेहरूले चाहिँ होइन, उताको मान्छेले उपभोग गरिरहेको हुन्थ्यो क्या। त्यही भएर ककनीवासीहरू ख्याल गर्नु पऱ्यो है, अबको चुनावमा ख्याल गर्नु पऱ्यो है, कसलाई उठाउने कसलाई नउठाउने भन्दा पनि कसलाई चाहिँ हाल्ने कसलाई नहाल्ने भनेर। हाल्न मन छैन भने बरु यस्तो च्यातेर फालिदिने, उ गरेर फालिदिने है, यो कुरा चाहिँ ख्याल गर्नु होला।
खानपानी हो
हो खानु हुन्छ होला।
होइन, रुगा होइन,
कल कल खोला सैले झी झरझर झरना रातो दिन। ए यस्तो दामी स्वच्छ पानी खान नहुने भन्ने हुन्छ, मजाले हुन्छ।
पानी खानु हुन्छ हेर्छु न पानी कस्तो छ।
ए सफा कञ्चन भन्छ त्यसलाई, कञ्चन पानी, कञ्चन पानी भन्छ त्यसलाई। सो यस्तो यस्तो बार पनि हालिदिएको रहेछ फेरि, पर्फेक्ट दामी दामी पर्फेक्ट ठाउँ दामी बनाइदिएको रहेछ है गाइज लोक।
हो यहाँ जतिको प्रगति अन्त कहीँ भएर रहेनछ।
अब के भन्नु है, जहाँबाट जे भने पनि ककनीको प्रतिनिधिलाई गाली गर्न मन लाग्छ, किन बनाएन त्यताबाट भनेर हामी यत्रो घुमेर आउनु पर्दैन थियो। लाकुरे झर, लाकुरेमा बाइक राख, त्यसपछि सिम्लेमा बाइक राख, सिम्लेबाट आऊ हिँड्दै आऊ हिँड्दै झुकाघारी यस्तो सिँढी बनाइदिएको भए पनि हुन्थ्यो। बनाएको छैन, गाह्रो छ। तर यत्तिको हिँडेको राम्रो पनि हो, किनकि त्यहाँसम्म आयो होइन, यत्तिको हिँडेर अलिक एडभेन्चरस पनि भयो नि त, होइन त। यता चाहिँ यस्तो रहेछ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा पसल जस्तो राख्न खोजेको रहेछ नि त। 300 मिटर अगाडि रे अब। ल
ओहो यहीँ आवाज सुनिरहेको थियो झर्नाको।
हेर्दैछ, सानो छ अरे चाहिँ यताबाट जाने रहेछ नि त, सानो छ अरे ठुलो छ अरे।
वाह हो आहा
खासमा लाउके झर्ना हो होइन, तर छ अरे भन्दो रहेछ यसलाई, किन हो थाहा छैन। हामी तल जाऊँ न, सानो छ अरे पनि जानु पर्ला तर होइन। छङछङ आवाजहरू आइरहेछ मस्तले।
उफ
कसैले गर्दाखेरि होला कि होइन,
होइन कति गएर कति गएर होइन कति गएर कति गएर
फेरि कुकुरको कुरा गरे होइन के, दसैँले गर्दाखेरि चाहिँ यहाँ त्यो पसल ससल हुन्छ नि त, तिनीहरू नभए होला क्या।
गजब बेइज्जती है।
के छ सरहरू पनि अनि झर्ना हेर्न जानु भए? जाऊँ सर जाऊँ। ए सर,
आमा हो
ओ सरहरू घाकु घाकु गर्ने होइन नि त, यस्तै घुकु घुकु गरेर हुन्छ।
यिनीहरूलाई कार्तिक लागेको कि अहिले, यिनीहरूलाई कार्तिक लागेको कि अहिले,
ए कराउने हो तिमीहरू, ल आइज आइज आइज।
यिनीहरू राजा
ए काले नचल,
हिँडिछ हात्तरी।
तिमी हिँड न अगाडि।
खुब चासो परी कालेर कुली गरे, खुब चासो परी कालेर कुली गरे।
ओए ओए जिसिने हो तिमीहरू।
ए
हामी चाहिँ ठुलो लाउके झर्ना जाँदैछौँ, तर यहाँ नामाकरण चाहिँ खोइ पहिला पहिला छरे झर्ना भनेर चिन्थ्यो नि त, त्यो भएर ठुलो छरे र सानो छरे भन्दो रहेछ। बाइकै आउने रहेछ नि कडासँगले, होइन त? आमामा कति वर्षपछि आयो म, 2 वर्ष भयो क्या हो
आमा धुवै जस्तो निस्किरहेको छ न माथिसम्मै झर्नाले हानेर।
लास्ट टाइम। त्यो पानी ठोकिन्छ क्या त्यहाँनिर, पानी ठोकेर बाफ आउँछ, हेर न यतासम्म बाफ आउँछ।
आमा
मान्छे खासै हुँदो रहेछ नि त सानी अहिले।
अनि त्यत्रो एक गाडी मान्छे कहाँ गयो त?
सोध न
माथिल्लोपट्टि होला के
कता जानुभयो तपाईँहरू भनेर।
बुढो? यो तलपट्टि देखिने झर्ना जस्तो छ नि त हाम्रो घरबाट,
तलपट्टि भने कहाँ?
दुइटा देखिन्छ कि त।
होइन, सबसे ठुलो देखिन्छ नि त्यो झर्ना चाहिँ हो क्या यो।
अँ
म एक्लै पनि आएको छु क्या यहाँ, एक्लै नै आएको छु के, कोही छैन होइन, सुनसान छ क्या फेरि। सुनसान हुँदाखेरि त डर लाग्दो रहेछ फेरि, ओ भनेर जस्तो होइन, तर केही छैन। यस्तो एडभेन्चरस जर्नी चाहिँ मलाई मजा लाग्छ कि, टक्क लाग्छ। अब चाहिँ गाइस लोक अलिकति म गोप्रोबाट पनि लिन्छु। ल तिमी बनाउने भए बनाऊ, I will handle this GoPro now.
यस्तो राम्रो निकालेर त झन् के गर्नु लाग्यो त?
यस्तो दामी ठाउँ छ है।
सेतो नै यता आइरहेको क्या सबै त्यो बाफ जति।
अनि खैरेहरू त चाखै देखाएर बसिरहेको रहेछ त। हो आमामामामा, खैरेहरूलाई त बिकिनीमा पुरै उ भइरहेको रहेछ फेरि। This is what we wow. So we need to jump from here. यहाँबाट जानु पर्यो चट्ट लाएर।
बा आमा मलाई त रिङ्गटो लाग्दो रहेछ।
यता यता यता, ए यसमा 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 टेक न, यहाँ आऊ।
आमा छोडेछ,
ल हिँड। आमामामा
खोइ त देखिएन त।
लै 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 कतै बरी लै भनेको नै छ र तिमी र मलाई ल लै।
आच्छो चिसो
यहाँ टेको है। ए
आमा कस्तो रिङ्गटो लाग्यो पानीमा हेर्दा त।
ल
यो
आऊ, चप्पल लाऊ, चप्पल लाऊ। सो गाह्रो छैन, सजिलै छ आउनलाई। बिस्तारै आऊ ल, लड्ला।
ल यस्तो त हिँड्न सक्छ, यस्तो त सहिहाल्छ नि।
हजुर हेर न बाफ आएको यहाँ
वाह मेरो खिच्दैछैन बेटा,
माथि छ नि ठाउँ, यहाँ कहाँ खिच्छ?
के को रुख होला यस्तो?
कस्तो राम्रो छ यहाँ।
माथि छ त ठाउँ, कहाँ यहीँ खिच्छ त।
यो हो नि त आनन्द।
यो हो आनन्द। बिस्तारै आऊ है ल, बिस्तारै आऊ है, बिस्तारी। यो चाहिँ ककनीपट्टिबाट आउने बाटो हो कि हाम्रो उताबाट आउने बाटो हो कि?
ए भिज्दैन यिनीहरू?
भिज्दैन। आऊ, लुक एट this. कस्तो खत्तम भएको रहेछ नि त यहाँ त बाटो। अहिले त बिजोगै भएको रहेछ नि त यो एरिया त। तल आएर मात्र उ गर्नु कस्तो बाफ आएको के पानीको यो।
वाह,
यसरी लुक्नु पर्ला जस्तो छ यहाँ।
म आइरहनु देखाएको छु
त्यो छोप्नु पर्दैन, अलिअलि भिजिसक्यो, भिज्न त त्यो सुकिहाल्छ नि।
होइन, भिजिसक्यो।
सुक्छ सुक्छ।
वाह कस्तो राम्रो इन्द्रेणी परे।
ब्याग तलै राखेर आउनुपर्ने रहेछ है।
ब्याग हो नि।
अँ ब्याग प्याक
वाह
ल, अब चाहिँ मजा आयो नि त। र
मेरो कस्तो राम्रो देखेको हजुरले।
हो, म पहिलेदेखि राम्रो मान्छे हो नि त। सो हामी चाहिँ छौँ कहाँ? लाउके झरना। ल, welcome to heaven, ये हेभेन। सो गाइज लोक, हामी चाहिँ अहिले छौँ लाउके झरना। यो चाहिँ शिवपुरी र छरेको सिमाना भन्छ होइन। यो लाउके झरना चाहिँ अब कसको के भन्ने कुराहरू चाहिँ त्यो विवादित नै भइरहेको अवस्था छ अहिले चाहिँ। यहाँ चाहिँ यो ककनी गाउँपालिकाले बनाएको यो पहिलाको यो ऊ भयो, तर फोहोरहरू चाहिँ व्यवस्थित गरेको रहन्छ। यताको अब सबै वातावरण हेर्दाखेरि राम्रो छ, नभएको होइन होइन। यस्तो दामी ठाउँलाई अझ अझ राम्रो बनाउनु पर्थ्यो क्या। यहाँतिरको बाटोघाटो होइन केही पनि गतिलो छैन। उता शिवपुरीले के गरेछ, उता यहाँसम्म आउने बाटो दामी बनाएछ, यताको बाटोलाई चाहिँ खोइ अब के कुराले हेलचेक्राइ गरे हो के हो कसो हो थाहा छैन, किन गरेन I don't know. मैले सुनेको चाहिँ उताको झरनाको त्यो सिमाना चाहिँ शिवपुरीको उता पर्छ अरे भन्ने सुनेको थिएँ, हो कि अब यो नै हो? यो कुरामा चाहिँ अब मैले भन्ने कुरा होइन, तर यो व्यवस्थित गर्न धेरै जरुरी छ। ककनी गाउँपालिकाले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ धेरै नै छ, किनकि यहाँनिर उक्लिने बाटोको हविगत यस्तो बिजोग छ है, यसलाई व्यवस्थित गर्ने हो भने यस्तो राम्रो मनोरम दृश्य छ नि होइन, प्रकृतिले दिएको हाम्रो लागि त यो वरदान हो नि त। यो कुरा चाहिँ ख्याल गर्नु जरुरी।
This is Lauke Jharna. Lauke Jharna अहिले बर्खाको कारणले चाहिँ यस्तो दामी बहाव आएको छ नि होइन। Look at this, यस्तो खतरा देखेको छ। प्लस यहाँनिरको इन्द्रेणीको सेप हुन्छ नि, यस्तो दामी क्या। म पहिला आउँदा पनि त्यस्तै थियो होइन, अहिले पनि त्यस्तै छ। Look at this.
आछु त्यसै लागिरहेको
सो अब हामी चाहिँ जानेवाला छौँ, हामी चाहिँ जान्छौँ होइन। अब के छ भन्दाखेरि भ्लग चाहिँ यस्तै हो। अब तपाईँहरूले मन पराउनु भयो होइन, अलि छिटै मन पराइदिनु होला। मन पराउनु भयो भनेदेखि चाहिँ अहिले राम्रो देख्छ, होइन भने चाहिँ अहिले यस्तै हुन्छ होइन। हामी चाहिँ लाउके झर्नामा छौँ। लाउके झर्नाको बाहाब हेर्नु न, बाहाब यस्तो बवाल देखिरहेको छ। चस्मा लाउँदा झन् म साह्रै ह्यान्डसम देखिन्छु, चस्मा लाउँदा झन् म साह्रै ह्यान्डसम देखिन्छु। तपाईँहरूलाई थाहा नै छैन है, हेर्नुहोस् यस्तो गर्दा दामी देख्छ है।
म नि आउँदा झन् दामी देख्छु।
हो अनि
हजुर मात्र हुँदा अलिक फिका फिका देखिन्छ।
हो अनि
हजुर मात्र हुँदा अलिक फिका फिका देखिन्छ।
हो।
गजब बेइज्जती है।
ल अब चाहिँ गाइस ल के छ भन्दाखेरि भ्लग भनेको त्यस्तै हो, लाइक सेयर सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यही त भन्ने होइन, अरू भनेको त्यस्तै हुन्छ। So bye bye, have a good day, take care, good night.